नमस्ते सम्पूर्णमा। यति बेला हामी प्युठानको उत्तरी भेग नौबहिनी गाउँपालिका वार्ड नम्बर 5 को डाम्री पोखरा डाम्री पातला भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँनिर बिहेको केही रमझमहरू ब्याकग्राउन्डमा देखिरहेको दृश्यहरू तपाईँहरूमा प्रस्तुत गरिरहेको छु। साथमा क्यामेराम्यान भरत भण्डारी। प्युठानको नौबहिनी गाउँपालिका वार्ड नम्बर 5 को यो पातला पोखरा डाम्री भन्ने ठाउँमा हामी यति बेला बिहेको केही झलकहरू ब्याकग्राउन्डमा प्रस्तुत गरिरहेका छौँ र देखिरहनु भएको छ पक्कै पनि। आजको बसाइ 2079 साल माघ महिनाको 19 गतिको रहेको छ। 19 गतिको यो सन्ध्याकालीन बसाइ अर्थात् यति बेला करिब 5 बजिसकेको छ, झन्डै झन्डै 7 पर्ने भनौँ न, 5 क्रस भइसकेको अवस्था छ। यति बेला टिका लगाउने क्रम दुलहा पक्षका दुलहीको घरमा आइपुगेर यो गोडा धुने परम्परा चलन भनौँ न, हाम्रोमा सायद गोडा धुने भन्छ होला, जहाँसम्म लाग्छ यहाँ पनि त्यही हुनुपर्छ। चारजना बसिरहनु भएको छ, दुलहा दुलही र लोकन्ती अनि दुलाको बुबा गरी जम्मा चारजना टिका लगाउने जुन स्टेजमा बसिरहनु भएको छ। उहाँहरूले टिका लगाइरहेको दृश्य पक्कै पनि तपाईँहरूमाझ प्रस्तुत गरिरहेको छु। पैसै पैसाको मालाले सजिरहनु भएको छ। यो सुरुवाती चरणको हो, मैले अन्तिम चरणको भिडियोहरू प्रस्तुत गरेको छैन। मैले सुरुका केही क्लिप्सहरू जोडेर तपाईँहरूमाझ ब्रेक गरेको छु। अन्त पछिको जुन लास्ट लास्टको स्टेपको भिडियोहरूमा फुलमाला करेक्सन पैसाको माला धेरै थुप्रिएको थियो। मैले सुरुको मात्र जोडेँ, मैले सानो क्लिप्स मात्र जोडेको थिएँ। सबै लामो हुन्छ भनेर मैले त्यति ठुलो बनाएको छैन। सरस्वती यही परम्परा कस्तो रहेछ यति मात्रै बुझ्नु होला, सिस्टम संस्कार रीतिरिवाज कस्तो रहेछ यति मात्रै बुझ्नु होला। मैले धेरै नै थियो पैसाको मालाहरू, मैले ती लास्टको भिडियोहरू जोडेको छैन। पक्कै पनि कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला। यही ठाउँमा जन्मिनुभएका, यही परिवेशमा जन्मिनुभएकोलाई पक्कै पनि अवगत हुनेछ, झल्को पनि आउनेछ। मैले मेरो सन्दर्भमा भन्नुपर्दा बिहे कसरी गरेँ, कस्तो भयो, मैले आफ्नो अनुभव चाहिँ छैन, किनकि साटासाटिक बिहे भएको थियो। त्यही भएर पनि अरूको बिहे देख्दा एकदमै रहर लाग्दो, मनमा अलिकति फेरि गरौँ कि गरौँ कि जस्तो अनुभूति पनि हुन्छ। तर आफ्नो बिहेको कुनै पनि अनुभव तपाईँहरूमाझ मैले सेयर गर्न सकेन, त्यसको लागि क्षमा प्रार्थी छु। म अरूको बिहेमा अरूको बिहेको केही ब्याकग्राउन्डहरू तपाईँहरूमाझ जोडिरहेको छु, अरूको बिहेको केही रहर लाग्दा प्रस्तुतिहरू हेरिरहेको छु र तपाईँहरूलाई पनि देखाउने जमर्को गरिरहेको छु। यति बेलाको बसाइमा म तपाईँहरूमाझ यो प्युठानको उत्तरी भेग नौबहिनी गाउँपालिका वार्ड नम्बर 5 पोखरा पातला भन्ने ठाउँबाट बोलिरहेको छु। पक्कै पनि मेरो आवाज अलिकति सानो सुनिन सक्छ, किनकि ब्याकग्राउन्डको हल्लाले गर्दा मेरो आवाजलाई पक्कै पनि त्यति क्लियर बुझ्न सक्नुहुन्न होला। तैपनि इयरफोन लगाएर भए पनि सुन्न सक्नुहुनेछ। र कतिपय कुराहरू भिडियो अपलोड गर्नुभन्दा अगाडि चाहिँ केही टाइप गर्न सायद गर्छु होला, जहाँसम्म लाग्छ। टाइप गरेन भने मेरो आवाजलाई पक्कै पनि आधिकारिक मान्नुहुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै आवाजको साथ साथै पैसाको मालाले सजेका दुलहा दुलही अनि दुलहाका बुबा अनि लोकन्तीको केही दृश्यहरू विशेष फोकस गरी मैले क्यामेरामा कैद गरेको छु। पक्कै पनि हेरिरहनु भएको छ, हेरेर साथ दिनुहुनेछ। युट्युबमा पनि रहनेछ, फेसबुकमा पनि रहनेछ। पक्कै पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। लाइक, कमेन्ट र सेयर, सब्सक्राइबले खासै त्यति फरक त पार्ने होइन मेरो लागि, तैपनि अलिकति हौसला बढ्नेछ, अलिकति हौसला थपिनेछ, फेरि आगामी भिडियोहरू ल्याउनको लागि केही ऊर्जा मिल्नेछ भन्न चाहन्छु यसै भिडियो मार्फत। डाँडाकाँडा वरिपरि चारैतिर हरियाली, वन जङ्गल पक्कै पनि ब्याकग्राउन्डमा देखिरहनु भएको छ। करिब करिब घाम डुब्ने डुब्ने तर्खरमा रहेको छ। यहाँनिर यस कार्यक्रम पश्चात जनबेलाई विदाई गर्ने कार्यक्रम पनि रहने अनुमान लगाउन सकिन्छ। मैले दुलाहा दुलैदेखि लिएर माइती पक्ष घर पक्ष सबैको नाम प्रस्तुत गर्न सकेन। म पनि भर्खर मात्र आएर केही छोटो क्लिप्सहरू जोड्ने मात्र जमर्को गरेँ। जोड्नका लागि अनुमति लिएँ। अनुमति पश्चात भिडियोको केही क्लिपहरू तपाईँहरू माझ जोड्ने जमर्को गरिरहेको छु। किनभने सबै यहाँका कुनै ब्याकग्राउन्डका भौगोलिक परिवेशदेखि लिएर व्यक्तिगत परिचयकोतिर म लागेको छैन। ब्याकग्राउन्डमा बिहेको मिठो गीतको ब्याकग्राउन्ड पक्कै पनि धुनहरू सुनाउँदै सुनाउँदै सुनिरहनु भएको छ। त्यसका साथसाथै बिहेको कार्यक्रम पनि अगाडि बढिरहेको छ। टिका लगाउने क्रम जारी नै रहेको छ। टिका अझै धेरै लामो लम्बिनेछ। मैले 5-7 मिनटको भिडियोलाई मात्रै केही क्लिप्सलाई मात्रै जोडेको छु। टिका धेरै लामो लम्बिएको छ र यो मालाहरू पनि धेरै धेरै थपिएको छ, थपिनेछन्। र मैले छोटो एउटा परम्परा मात्रै देखाउन खोजेको छु। संस्कृति, संस्कार, रीतिरिवाजलाई मात्रै जोड्न खोजेको हो। मैले यदि त्यो मालालाई नै जोड्ने थिएँ भने लास्टमा गर्ने थिएँ सायद मलाई अलि हतारको कारणले गर्दा पनि छोटो मिठो अलि व्यस्त समयको कारण मैले छोटो मिठो भिडियो जोडेर तपाईँहरू माझबाट बिदा हुने जमर्को गरिरहेको छु। पक्कै पनि यतिन्जेलसम्म सुनेर हेरेर साथ दिनुभयो, तपाईँ सबैलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। आगामी बसाइमा कस्तो कस्तो भिडियोहरू ल्याउँदा ठिक होला, पक्कै पनि कमेन्ट गर्नुहोला। म एउटा प्रकृति प्रेमी भएको नाताले पनि।